आज शनिबार बिहानैदेखि भारतले नेपालगञ्ज नाका बन्द गरेको छ। भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्र पारेको विषयमा नेपालमा भारतीय प्रधानमन्त्रीको पुत्ला दहनदेखि भारत विरुद्ध दैनिक प्रदर्शन भइरहेकाले यसकै कारण नाका बन्द गरिएको हो भन्ने हल्ला फैलिएको बेला भारतको सुप्रिमकोर्टले भने शनिबार अयोध्याको राम मन्दिर–बाबरी मस्जिद विवादको मुद्दामा फैसला सुनाउने भएकाले भारतीय अधिकारीले नाका सिल गरेका हुन्। भारतले नाका सिल गरेपछि मात्रै नेपाली अधिकारीलाई मौखिक जानकारी दिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले नाका बन्द गरे बारेमा औपचारिक रूपमा जानकारी नआएको बताए। उनीहरूको आज राम मन्दिरको बारेमा फैसला छ रे, त्यही भएर नाकामा कडाई गरेका हुन्, प्रमुख जिल्ला अधिकारी खड्काले बताउनुभयो। भारतीय प्रहरीले सुरक्षाको दृष्टिकोणले 81 नाका सिल गर्नु परेको बताएको छ। बाँके प्रहरीका प्रवक्ता शिवबहादुर सिंहले भारतीय अधिकारीहरूले बिहानै मात्रै नाका सिल गरेको बारेमा जानकारी दिइएको बताए। भारतीय प्रहरीले नेपालबाट कोहीलाई पनि प्रवेश गर्न दिएका छैनन्। बिरामी बोकेका एम्बुलेन्सलाई मात्र जान दिइएको छ। नेपालगञ्ज नाकाबाट भारतीय अस्पतालमा उपचार गर्न ठूलो सङ्ख्यामा बिरामी जाने भएकाले भारतीय प्रहरीले एम्बुलेन्सलाई छुट दिएका छन्। भारतबाट नेपालतर्फ आउन दिइएको छ। बिहान 81 नाका बन्द गरिएपछि नाकामा पुगेका नेपालीहरू